बजीदेखिको बेलुकाको भोलि बिहानसम्म अरे, त्यही भएर छिटो छिटो घरतिर पस्नुपर्छ। हेलो बाजे, के भयो?
घर बनाउँछु।
के को पोका बोकेको थियो? मोसो धसेर बुढो मान्छे त। मार्केटै चलाइदिएर धरानमा एउटै ठुलो मार्केट थियो, सुरक्षाको लागि लुटिदिरहेछ, लुटिदिरहेको छ। हेलो सेवारो, नमस्ते। न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome छ सबैजनालाई। अहिले चाहिँ धरानको स्थिति कस्तो रहेको छ तपाईँहरूलाई देखाउन जाँदैछु। पहिलाको जस्तो दसन्त भयो भने यताउति हिँड्नका लागि पेट्रोल सेट्रोल चाहियो, तर फुल ट्याङ्की भरिराख्नुपर्छ। ब्याकअपहरू, खानेकुराहरू पनि तपाईँहरू पनि किनेर राखिराख्नु होला घरमा। त्यस अब किनेर राखिराख्यो भने पछि एक्कासी बन्द सन्द भयो भने हामीलाई सजिलो हुन्छ नि त, बजार धाइराख्नु पर्दैन। हामी बजार जाँदैछौँ। टेम्पोहरू त नर्मली चलिरहेको रहेछ है, दोकान पनि खुल्लै रहेछ त।
दोकान पनि खुल्लै छ। अब अहिलेसम्म चाहिँ छ, अब के हुन सक्छ थाहा छैन।
पुरै तोडफोड हुन्छ भनेर सबै बन्द गरिरहेको रहेछ, कता कता मात्रै खुलिरहेको रहेछ। सबैभन्दा फर्स्टमा चाहिँ हामी पेट्रोल हाल्नेछौँ। मामा लु छिटो छिरा भत्तै लैजा न।
यहाँ अगाडि के हो?
कत्रो मोटो मान्छे हौ। उता लाइन पम्पमा हेर्नु गाइस, अहिले कति धेरै लाइन बसिरहेछ। खासमा एक्स्ट्रा बोतलमा पनि लिएर जाउँला भनेर सोचिरहेको थिएँ, बोतलै छैन। अब अनलाइन पनि नचल्ने भएर हो क्या। अब यता ओह्रालो हिँड्छ एकछिन तल। ल यहाँ त यस्तो बिजोग बनाइसकेको छ कि बिचराहरू। यो पहिलाको मेयरको अरे होइन, यो पहिलाको मेयरको अरे होइन, यो होटेल मेयरको भनेर मलाई पनि थाहा थिएन क्या। नयाँ होइन नि, पुरानो हो नि यो। उहाँहरू पो नयाँ भनेको रहेछ। अब कहाँ पेट्रोल अलिकति ग्लेनमा बोकेर जानु पाए पनि हुन्थ्यो क्या। ल घुमा अब। देख्नुभयो होला नि हिजो राति यो चाहिँ मेयरको भएर नै चलाइदिएको अरे क्या। खासमा तोडफोड चाहिँ डेन्जरै गर्दैछ। अस्तिसम्म त शान्तले नै आन्दोलन भइरहेको थियो क्या, खोइ एक्कासी राति राति सबै धरान त चलाइदिएर के के गरेको गरेको खोइ। जेन्जी भन्छ फेरि सबै जेलबाट मान्छे चोरहरू लुटेकोहरू रेप गरेको मान्छेहरू सबै भागेर बाहिर निस्किसकेको रहेछ। डेन्जरै भइरहेछ बाहिर निस्किनु पनि अहिलेको टाइममा त। हाम्रो घरको जस्तो ठुलो गिलेन बोकेर आउनुपर्ने थियो पेट्रोलको लागि, किनिराख्नुपर्छ यो बेलामा त बिजोग हुन्छ। यो बेलामा पेट्रोलहरू, चामलहरू, अब खानेकुराहरू किनेर राखेन भने त ब्याकअप राखेको राम्रो हो। त्यो त पहिला नै लडेर भएको हो। अनि अस्ति चाहिँ कुन चाहिँले मेरै स्कुटी भनेर चिनेर हो कि क्या हो, बर्गरमा फुटाइदिएछ हौ साला। कुन चाहिँ दुश्मनी थियो यार मेरो।
अनि डिक्की फुटेको छ भने
डिकी चेन्ज गरिसकेको छु मैले। मेरो चाहिँ गाइज स्कुटी बेच्ने भनेर यसलाई भनिरहेको थिएँ। यो चाहिँ मेरो स्कुलको साथी हो कि, अनि ठिक्कै यसलाई भेटेँ, किन्नु मन परिरहेछ क्या। अहिले धेरै घ्यार घ्यार नगरेर भर्खर पेट्रोल हालेर आएको, अहिले सकिन्छ साला।
लिन्छ कि नयाँ
म नयाँ किन्ने क्या,
लिन्छस् भने मेरो पुरानो होइन, 21 मोडलको।
पुरानो त किन्दिनँ, नयाँ किन्छु म। स्कुटी बेचिदिनु पर्यो भनेर क्या।
अब यहाँ चढ्नु
यो त कलर गरेको होला अहिले,
हेर्न, ऐना बिनाको त कस्तो देख्छ यार बुढा।
तर यो कलर पनि मेरो कस्तो राम्रो लाग्ने कलर हो नि। स्कुटी बेच्ने सोचमा बसिरहेको थिएँ, ऊ त्यसलाई भनिरहेको थिएँ कि मैले अस्ति नै, अनि भने जस्तो दाम आयो भने चाहिँ बेचिदिनु पर्यो भनेर सोचिरहेको थिएँ क्या। के छ, ठिक छ? घुमा।
ह्यान्डल बाङ्गो रहेछ नि त।
खै त्यसै भन्छ, मलाई त सिधै लाग्छ, हामीलाई त बाङ्गो, हामीलाई कुदाउने बानी भएर होला।
ह्यान्डल बाङ्गो बानी भएर होला बाङ्गो।
त्यसो भन्छ अनि कसैले छैन भन्छ। यताको त पेट्रोल पम्प पुरै बन्द रहेछ। कस्तो दामी। ए हेलिकप्टर अरे, के भन्छ, टेम्पू, ए ट्र्याक्टर।
के को टेम्पो होइन तल टेम्पो।
ल पुलिसहरूको गाडी बिजुकै भइरहेछ।
ढोका त खुल्लै छ त अनि। ए छिराउन चाहन्छु।
यता त यस्तो भइरहेको छ, धन्न रहेछ त फेरि पुलिसहरू पनि।
सुरक्षाको लागि वा अब पुलिसले गर्नु नसकेको आर्मीले गर्छ, आर्मीले गर्नु नसके अब कसले गर्छ? सशस्त्रले कि कसले गर्छ होइन र? उयो अझै आगो लागिरहेछ क्या भाटभटेनी त्यहाँ,
अन्त मैले भनेको के, मैले बिहान आइज त।
फेरि भाटभटेनीमा आगो लागिरहेको रहेछ।
हेर त ममा है, पहिला गाडी जाऊ,
हिँड गइरहेछ त,
तर पनि डर लाग्यो नि त।
घुमाइरहेछ हो, हिँड्दै जाउँ। हामी चाहिँ खासमा उता पर जानुपर्ने छ नि त एटिएमको लागि। हेलो बाजे, के भयो?
घर बनाउँछु,
के को पोका बोकेको थियो? पुरा मोसो मोसो धसेर बुढो मान्छे त।
के गरेको तैँले?
मैले तेरो हात समातेको कि अङ्कलको झन्डै मेन पार्टमै समाति पठाएछु। त्यहाँ छोड्नु त अङ्कल पनि होइन रहेछ हौ, भाइ रहेछ। हिजो त यो एउटा बुढो बाजे यहाँ थियो यार हामी भाग्दाखेरि।
झन्डै छिर्न आँटिरहेको थियो तैँले।
यहाँ अझै पनि आन्दोलन भएको हो कि के भएको, यहाँ बसिरहेछ त।
म चाहिँ यहीँ हो केटाहरू खतरा पोतेले सुनिरहेको
हिजो क्या यत्रो खाल्टो थियो नि त हिजो भाग्दाखेरि, यहाँबाट उछिटेर त्यहाँ पुगेर त्यहाँबाट उता पुगेर भागेको क्या हामी।
यहाँ हेर्न कस्तो भएछ यार।
ल कति माया लाग्दो भएछ त नि। आमामा मान्छे कति धेरै। भिडियो गर्दै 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 जाने हो म चाहिँ। छिरौँ होला है अलिकति उता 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 जाउँ होला। ल नि आइज, मेरो पछि पछि हामी पारी पुग्नुपर्ने छ है। ए यतातिर छिरी गयो भने छैन त। एकछिन ल, तपाईँ अलिकति सानो ज्यानको हुँदो रहेछ कि छिरेन म। अलिकति खै पुछे भाइ। ओ आइज। अनि दमकल आम्मा
आमा तिमीलाई हेर्न सट्टा
आम्मा सबै जलेर मान्छे निकालौँ यहाँबाट, मऱ्यो अरे हो।
आयो छैन, मऱ्यो होला। त्यो आगो लगाउनेहरू नै पसेको छ अरे।
अनि कता चोर्नु गएको त हौ? अनि
इलेक्ट्रोनिक सबै चोर्नु गयो अरे, त्यहाँदेखि झर्ने बेलामा देखेन अरे केही।
अँ
चोर्नेलाई त ठिकै भयो।
पुरा हिजो त यहाँ दुईजना त झरेको देखिरहेको थियौँ।
पड्क्यो सिलिन्डर, सिलिन्डर।
भाग्यौँ भागौँ भागौँ गाइस, म त भाग्दिने हो अलिकति। ल अङ्कल खोइ कता यता बस्ने भए बस्नु, हामी चाहिँ भागेको भाग्ने हो। क्यामेरा चाहिँ छोड्नु हुँदैन अलिकति बरु मान्छे छोडेर, किनभने म पारी पुग्नु पर्ने छ कि।
आगो निभाउन आएको।
आयो भने कहाँ हो? अलिकति ओ छिटो आइज फिस्टे भाग। हिजो कसरी कुदेको थिएँ?
कहाँ हिँड न आमामा।
अलिकति आम्मामामा चलेको छ मान्छे त टन्ना टन हुँदैन हेर्दै बसिरहेछ भिडियो गर्दै टक्कसँगले। म पनि एउटा भिडियो गरिहाल्छु।
ए
अब हाम्रो यत्रो मार्केटै जलाइदिएर धरानमा एउटै ठुलो मार्केट थियो भाटभटेनी।
यहीँसम्म गनाइरहेछ यत्रो टाढामा।
अब यही सकिएपछि त आफूलाई हानि हुने काम गरेको खासमा यो जेन्जीको नाममा हो। चोर्नु पनि फेरि चोरिदिइरहेछ, लुटिदिइरहेको छ, देख्नुभयो होला नि हिजोको भ्लगमा त। चामलको बोरा बोक्दै सकि नसकी दौडिरहेको छ कोही चाहिँ है, कोही चाहिँ। मान्छेहरू हेर्नकै लागि हो यत्रो बाइक स्कुटी उता पर पर राखेको। नजाने हौ, यहाँ एटिएमसम्म पुऱ्याइदिने हो। खुला छ कि छैन एटिएम पनि? ला एटिएम पनि बन्द रहेछ। उफ,
खोइ अब हामी कहाँ जानु?
के गर्नु होला नि हे प्रभु, बन्द छ एटिएम।
फेरि ठिक्क ग्यास पड्क्यो भने हामी त्यहाँबाट
लोदर लोदर पनौती पनौती नबोल्न।
ऊ ड्रोनमा हेरेको अरे हौ, 7वटा ड्रोनमा कि कतिवटा ड्रोनमा हेरेको अरे त्यहाँभित्र।
मान्दिम मान्दिम बाइक स्कुटी लानु हुँदैन यतातिर। हामी पनि पर राखेर नै हिँड्दैछौँ। यहाँ भएर होला गर्मी गर्मी भएको होइन, यो हिजोदेखिको मार्नु नसकेको कि फेरि आएर जलाएर यस्तो भएको, झन्डै छिरी गयो हौ म त। हे प्रभु। दिउँसो चाहिँ ठिकै हो तपाईँहरू हेर्नु आउँदाखेरि, राति चाहिँ हेर्नु नआउनु होला है। अहिले त डेन्जर छ, एकदम सेफ भएर बस्नुपर्छ।
ठिक नै छ अलि लुकान हौ।
किन?
अनि चोर हिँड्नेको नगर्नु मलाई डर लाग्छ कि ए जति भए पनि अङ्कल पनि हिँडेको
मेरो बहिनी डराउँछ। ए कति पनि छैन हौ। यो चाहिँ अब यसो अब चुप, यो पैसा चाहिँ किन झिकेको हो भने अब यो चाहिँ ब्याकअप हो क्या, सब्जीहरू के यताउति गर्नका लागि।
गर्न हौ, पहिला राख्नु न।
अब पैसाको पनि अभाव पर्छ, धेरै त छैन यसमा, 15,000 जति मात्रै छ।
मेरो 500
यो चाहिँ सब्जीहरू के के किन्नका लागि हो क्या।
एटिएम चाहिँ चल्दैछ।
चलिरहेछ।
ए हो र?
हामी त्यत्रो अघि भाटभटेनी छेउछाउ कुदेर आएको, नभेटेर यहाँ धन्न खुल्ला रहेछ। अब लागेको बजारतिर सब्जी किन्नका लागि हो के। ल let's go guys. हजुर अ भाइ दौडिँदै रहेछ। भरेदेखिको चाहिँ कर्फ्यू लाग्छ अरे, त्यही भएर आर्मीहरू सबै सुरक्षाको लागि। ब्याकअपको लागि चाहिँ चामल किन्न आइरहेको छु म। चामल चाहिँ राम्रो रहेछ। पहिला नि कस्तो लकडाउन जस्तो हुन थालिसक्यो त नि, हेर्नु त नि। भरेदेखि कति अरे 5 बजीदेखिको कर्फ्यू कि के अरे दाइ?
धरानमै
अँ 5 बजीदेखिको कर्फ्यू कि के अरे। चामल लिन आइरहेको, सपिङ गरेर आइसकेँ म। दाइ त्यो चामल निकालिदिनु, प्राइस मिलाउनु त्यहाँ। देशभरि हेऱ्यौँ कर्फ्यू।
देशभरि हो नि। भ्लग बनेको।
हजुर 5 बजीदेखिको बेलुकाको भोलि बिहानसम्म अरे, त्यही भएर छिटो छिटो घरतिर पस्नुपर्छ। नुन छ कि छैन? नुन
दिइराख्न एउटा, एक दुईवटा, एउटा मात्र।
दाइ, नुन एक प्याकेटको कति हो? उयो खाने नुन हौ 26 रुपियाँ एक प्याकेट बेच्छ। दिनु त एउटा। अहिले 25 रुपियाँ गरिदिने, अब 1 रुपियाँ घटाउनु। एक प्याकेट दिनु त नुन। हजुर अब नुनमा 1 रुपियाँ डिस्काउन्ट माग्दैछु म, के गर्नु? अँ मेरो पैसा उता दिइसक्यो। कता हो? मै हो क्या, म दुवैजना एउटै हो।
कहाँ आउनु त्यसो भए?
यसो उहाँ मकै किनेर आउँछु नि, उहाँ पक्नु है, उहाँ मकै किन्छु म। मकै किन्नु आयो भने त तपाईँहरू तर्सिनुहुन्छ होला है। पक्कै हो अरे। अचार सबै बोकेर लिएर जान्छु अनि मिठो न मिठो हुन्छ नि। एकछिन यहाँ मकै, ल ल, यो कसरी छ यो मकै? यो 30 रुपियाँ। यो छिटो बोल्नु त दाइ। कहाँ गएको त्यो मान्छे? नै त्यही लान्छु कि, यो राम्रो छ, यो एउटा गरिदिनु।